अस्ति केटाहरू सबै कटुमुतै थियो यो बाटो।
त्यस्तो ड्राइभरले त अनि अब तपाईँको यातायातबाट लाइसेन्स प्राप्त हुनु पर्यो नि त ड्राइभर पनि।
हो रमन दाई जे होस् खोटाङमा चाहिँ अब उहाँले पाइला टेकिसकेको छ, भोजपुर सकेर खोटाङ पाइला टेक्नु भएको छ। अब उहाँको चमत्कार यस्तो बाटोमा कसरी गाडी हिँडाउनु छ भिडियोमा तपाईँले कन्टिन्यू हेर्नु होला। यो बाटोमा हिँडाउनु सक्दैन कसैले भनेको थियो नि गाडी, तर रमन दाईले देखाइदियो नि त। गाडी आउँदैछ यता बुलेर आयो, कसरी के गर्नु त अब, तनाव भयो त। ओहो तपाईँ पो हो, पुग्दैन त यार, एकछिन है तपाईँ यतादेखि आउनु पऱ्यो कल्याण गुरु। अब यस्तो बाटोमा केटाहरू, यो खोटाङ्गे केटाहरू ड्राइभरहरू डराएर मुतेर कटुमुतिसक्यो केटाहरूले, तर यहाँ पश्चिमको दाइले चाहिँ बवाल तरिकाले ल्याउनु भयो क्या गाडी। ल भइगयो नि। तर दाइ अस्ति केटाहरू सबै कटुमुतै थियो यो बाटो।
त्यस्तो ड्राइभरले त अनि अब तपाईँको यातायातबाट लाइसेन्स प्राप्त हुनु पर्यो नि त ड्राइभर पनि।
हो
लाइसेन्स प्राप्त स्मार्ट लाइसेन्सवाला हुनु पर्यो, पाखाभित्र कुदेको हुनु पर्यो। अनि खानु छ तपाईँको औषधि, भात खानु छैन, सबै जडीबुटी खानु छ, अनि खालि खानु छैन भात, अनि बिना लाइसेन्सको ड्राइभरले कहाँबाट यहाँ ल्याउँछ नि त।
हो खाली होइन। आयो, जानु दाइ, जानु, जानु, आयो, अफरोड किङ आयो रमन दाइ, आयो रमन दाइ। खतरा छ दाइ, खतरा छ, खतरा छ, खतरा। यो हो नि त। यहाँ धेरैजना ड्राइभरहरू मुतेको थियो, त दाइले गर्यो जे होस्। ए रोड किङ, रोड किङ, बाँस सकियो अब यो एरियाको। ल दाइ, ल अब लोड गर्नुपर्छ दाइ। खोइ आउँदो रहेछ गाडी, गाडी आउँदो रहेछ होइन दाइ। त्यही लुते ड्राइभरहरूले निकाल्न नसकेको रहेछ गाडी। हाम्रो रमन दाइले त गाडी निकाल्यो त।
बिना लाइसेन्सको ड्राइभरले कहाँबाट यहाँ ल्याउँछ नि त, त्यस्तो हो नि त।
दाइ केटाहरू त नसा फुल्याइहाल्ने होइन, पुरै डराएर यहाँनिर यो गाब्दा यो बाटोमा। तपाईँलाई बाटो कस्तो लाग्यो दाजु?
बाटो त एकदम फिलिली, पहाडको बाटो गाउँठाउँको बाटो कस्तो हुन्छ, यस्तै त हो नि।
हो अनि हो रमन दाइले त फाइनली ट्रक निकालिसक्यो नि। अस्ति त यहाँ फसेर ट्र्याक्टरसम्म तान्नु परेको थियो। गयो, यो हो नि त, यो हो नि त लाइन। गुरु भनेको यो हो के।
अस्तिको त लुटे गाडी नै रहेछ। यो खोटाङको ड्राइभरहरू छ नि जति पनि दाइ होइन, बाहिर गाडीलाई पनि अलिकति अब बाटो खराब छ भनेर आउनु नदिने, उसले पनि बोक्न नसक्ने यस्तो खराबी छ कि यहाँनिर।
हो होइन, अब यस्तो हो, अब हाम्रो सङ्गत गर्नुहुन्छ, तपाईँलाई 15-12 गाडी सबै यहाँ ल्याएर देखाउँछौँ।
हो त्यो त हो
अब को बाटो खराब कि ड्राइभर खराब कि गाडी खराब भन्ने तपाईँ त्यो प्रत्यक्ष देखाउनुहुन्छ नि, यसो कुरा गर्नु पर्दैन।
हो दाइ हो हो
अब खराब हो भने त मेरो गाडी पनि आउन नपर्ने हो।
हो
खै अझसम्म गाडी लिएर आइएछ, आज कहीँ दुःख पाइयो त?
हो कहीँ पाएन दाइ।
कहीँ पनि पाइएन नि। अनि सर्लक्क हालेर ल्याइयो।
तपाईँ जतिको हो, तपाईँ जतिको हम्बल, तपाईँ जतिको इमान्दार होइन, तपाईँ जतिको जेन्टल मैले आजसम्म गुरु भेटेको थिइनँ होइन।
हेरौँ।
त्यतिकै तपाईँ जतिको गुरु चाहिँ होइन सायदै यो गाडी लाइनमा कमै मात्र हुन्छ के, 100मा एक हो, 100मा होइन 1000मा एक हुन्छ।
हो, 100मा एक हो।
बोलीचाली मैले धेरै गुरुहरूको सुनेको छु नि त होइन, तर तपाईँप्रति धेरै रेस्पेक्ट छ होइन। फाइनली रमन गुरुसँग चाहिँ मेरो पनि अब जे होस् कनेक्सन बढिसकेको छ। यो त हाम्रो भाइ छ, भोजपुरको भाइ, एकदम एकदम खटेको, एकदम इमान्दार साथ सोझो।
भोजपुरे भाइ।
राईहरू प्रायः सोझै हुन्छ होइन, चामलिङ राईहरू। तर हाम्रो गुरु चाहिँ सबैसँग मिल्ने के, बच्चासँग नि उत्तिकै होइन, बुढाबुढीसँग नि उत्तिकै, अब युवासँग उत्तिकै। तपाईँ जतिको गुरु चाहिँ होइन सायदै यो गाडी लाइनमा कमै मात्र हुन्छ के। बेल्ट नै अब खतरा रहेछ दाइ। कति अरे 8000को बेल्ट अरे हो
हो त
मेसिनवाला, एडभान्स खतरा रहेछ नि। आम्मा हो रमन दाइ, यस्तो टेक्नोलोजी यार तपाईँले, यो त फर्स्टचोटि होला, अरूले प्रयोग गरेको छ यो?
हो,
हो अस्तिको ड्राइभर खतम थियो। आयो आयो, यो हो नि त, यो हो नि त, यो हो नि त गुरु भनेको, गुरुबा भनेको यो हो। यतिको बाटोमा फिलिली कुदाउन सक्नुहुन्छ होइन भनेपछि बाघको मुटु हुनुपर्छ क्या ड्राइभर भइसकेपछि होइन। रोड किङ हो क्या, road king, off road king Raman Guru. जे होस् बबा लाग्यो। आज हामी काठमाडौँ जाँदैछौँ दाइ।
दिक्तेल पुग्ने हो, दिक्तेल हुँदै जाने हो।
हो
सर्लक्क सबै साथीहरूले बाटो 15-12 20 फुटा गाडी सर्लक्क कहीँ कतै ब्याक नगरी लिएर आइयो।
ओहो हो दाइ,
बाँस पनि 650 घन्टा सर्लक्क हालेर लिएर आइयो।
यो त फुल लोड गाडी लिएर आउनु हुँदैछ होइन दाइ?
फुल लोड गाडी लिएर आउँदैछौँ। भोलि ट्याक्क 5-6 बजे काठमाडौँ राजधानी बालेन सिटी ट्याक्क लगाएर गाइड।
तर हो हो तर दाइ।